म गुरु स्वामी भुटिया।
हजुर,
जन्म चाहिँ सङ्खुवासभा, तर हाल अहिले गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 9 मा बसोबास गर्छु।
ओके। अहिले हाम्रो यो उज्यालो पार्टीको छुट्टै एउटा वेब देखिरहेको छ यो काठमाडौँ क्षेत्र नम्बर 3 मा, यसलाई चाहिँ हजुरले कसरी हेरिरहनु भएको छ?
राष्ट्रको विकासको लागि, तपाईँहरू जस्तो युवा पुस्ताको लागि, मेरो नाति पनातिको लागि मैले सिकेको, मैले अनुभवले भ्याएको साँच्चै उज्यालो नेपाललाई दिनुपर्छ भनेर चाहिँ म यसमा अघि बढेको छु। किनभने यसको लक्ष्य चाहिँ व्यवहारिक छ। नेपालको माटो, प्रकृति, समाज सुहाउँदो लक्ष्य चाहिँ लिएर त्यसको नायक पाएकोले गर्दाखेरि म यसमा संलग्न भएको छु।
उज्यालो पार्टीमा हजुरले नायक भन्दै गर्दा नायक चाहिँ को देख्नुहुन्छ हजुरले?
अहिले चाहिँ उज्यालो त एउटा हुन त टिम नै हो, यसको एउटा पार्टीको लक्ष्य, भिजन, मिसन, दर्शनले नै चल्ने हो। तर त्यसले मात्रै नहुने रहेछ भनेर नेपाली राजनीतिले प्रुभ गरेको छ। यसको नायक चाहिँ अहिले क्षेत्र नम्बर 3 का हाम्रो प्रत्यक्ष तर्फको उम्मेदवार कुलमान घिसिङज्यू नै हाम्रो एउटा महान नायक।